नमस्कार साथीहरू, आज म धेरै पछि फेरि अर्को नयाँ टपिक लिएर आएको छु। अबको हामी केही दिन इङ्ग्लिस विषयलाई हेर्नेछौँ। त्यसमा पनि सुरुमा टेन्स अर्थात् काललाई हामी हेर्नेछौँ। टेन्सलाई विस्तृत रूपमा कसरी बुझ्ने, टेन्सको विषयमा भएका सम्पूर्ण कन्फ्युजनहरूलाई हटाउने गरी म यो लिएर आएको छु टपिक। अब आज हामी कालको विषयमा जान्छौँ, टेन्स है त। अब यसमा हेरौँ, मुख्यतया काल भनेको के हो भन्नेबाट हामी सुरु गरौँ है त। अब हेरौँ काल भनेको के हो त भने the tense is any of the form of a verb that may be used to indicate the time of the actions or state expressed by the verb। भन्नाले क्रियाको त्यो रूप हो, काल भनेको क्रियाको त्यो रूप हो जसले क्रियाको अथवा क्रियाले भनेका काम वा अवस्थाको समय देखाउँछ है। कालले खास भन्ने भने क्रियाको अवस्था जनाउने हो है त। अब यहाँ हेरौँ, अब काल भनेको खास हामीले जान्दाको अवस्थामा कति थरीका हुन्छन् त? तीन प्रकारका हामीले जान्नुपर्ने हुन्छ। Tense, type of tense are three in numbers and what are they? They are present tense, past tense and future tense। Normally हामीले present, past and future tense भनेर तीनवटा काललाई पढ्ने गर्छौँ। अब हामी हेरौँ यो कालका पनि के छन् त, फेरि यी तीनवटा कालका पनि के छन् त, फेरि चारवटा यसका सब टपिक अथवा प्रकार रहेका छन्। जस्तै अब हामीले प्रेजेन्ट टेन्सको अथवा चाहिँ पास्ट टेन्सको अथवा फ्युचर टेन्सको हेऱ्यौँ भने के हुन्छ त, यसका चारवटा हाँगा के हुन्छन् त, सिम्पल प्रेजेन्ट टेन्स अनि continuous present tense, perfect present tense and perfect continuous present tense। यो चाहिँ सबैका पास्टको पनि हुन्छ अनि फ्युचरको पनि हुन्छ है। अब हामीले यी चारवटा, प्रत्येकका चारवटा भनेपछि कतिवटा भयो त, तीन चौको 12वटा हामीले सब टपिक समेत गरेर पढ्छौँ है त। अब हेरौँ, अब हामी सुरुमा सुरु गर्छौँ सिम्पल प्रेजेन्ट टेन्सबाट है। सिम्पल प्रेजेन्ट टेन्स। अब सिम्पल प्रेजेन्ट टेन्सको चाहिँ स्ट्रक्चर कस्तो हो त भने sentence structure subject plus verb one plus verb अथवा भर्ब फाइभ प्लस सब्जेक्ट भनेको भर्ब वान अथवा भर्ब फाइभ। सेन्टेन्स हुनको लागि जहिले पनि के चाहियो त, एउटा फुल सेन्टेन्सको लागि subject plus verb plus subject हुनुपर्छ। अब त्यो भर्बको नै के हो त भन्दाखेरि हामीले अघि नै भनिसक्यौँ, टेन्स भनेको भर्बको फर्म हो। त्यही फर्मलाई चाहिँ हामीले के गर्छौँ त, चेन्ज गर्छौँ अथवा त्यही भर्बले नै कुन टेन्स हो भन्ने जनाउँछ। सब्जेक्ट सेम हुन्छ, अब्जेक्ट सेम हुन्छ, तर बिचमा आउने भर्बले चाहिँ के गर्छौँ त, अवस्था जनाउँछ। त्यस कारणले अब यसमा हेर्दाखेरि के हुन्छ त भन्दाखेरि भर्ब वान अथवा भर्ब फाइभ भयो भने चाहिँ के हुन्छ त, सिम्पल प्रेजेन्ट टेन्स हुन्छ भन्ने बुझ्नु पर्यो है। अब नर्मली कस्तो कस्तो अवस्थामा सिम्पल प्रेजेन्ट टेन्सको युज गरिन्छ भन्दा हामी इक्जाम ओरिएन्टेड भएर पनि हेर्छौँ है त। इक्जाम ओरिएन्टेड भएर हेर्दाको अवस्थामा हामीले जान्नै पर्ने विषय के हो त भन्दाखेरि हामीले सिम्पल प्रेजेन्ट टेन्सको विषयमा पढ्दाखेरि केही जान्नुपर्ने विशेष टपिकहरू जुन छन् कतिवटा भन्दाखेरि आज हामी 12वटा टपिकको विषयमा जानकारी लिन्छौँ है। सुरुमा के भन्छ भने to refer or state habitual actions, habits or events that reoccur है। सुरुमा के भन्यो त भने हामी हेबिचुअल एक्सनकोमा युज गर्छौँ, ह्याबिटको रूपमा युज गर्छौँ र चाहिँ जुन कार्य चाहिँ के हुन्छ त रिअकरेन्स अथवा चाहिँ जुन चाहिँ दोहोऱ्याएर गरिरहिन्छ त्यस्तो अवस्थामा के हुन्छ भर्बमा जहिले पनि V1 अथवा V5 use गरिन्छ। जस्तै they usually enjoy sports हैन, युजली इन्जोय भनेको उसको चाहिँ के हो त भन्दाखेरि प्राय ऊ चाहिँ के गर्छ त भन्दाखेरि खेल खेल्छ, रमाउँछ। She takes tuition classes every year, उसले चाहिँ प्रत्येक वर्ष के गर्छ त ट्युसन क्लासहरू लिन्छ भनेको चाहिँ उसको चाहिँ के हो त हेबिचुअल है। त्यस्तै I always go to my village on Sunday। अब यहाँ के भयो त भन्दाखेरि अलवेज भनेपछि म प्राय सधैँ जान्छु भनेको केमा आयो त रिअकरेन्स हेबिट है। म प्राय आइतबारको दिन चाहिँ कहाँ जान्छु त गाउँ जान्छु भनेर भन्यो होइन। त्यस्तै अनि अर्को छ he never takes alcohol, उसले रक्सी कहिल्यै लिँदैन भन्नेको मतलब के हो त? यो अब के हो? ह्याबिट हो, होइन? ऊ यस्ता खालका कुराहरूमा चाहिँ के हुँदो रहेछ त? हामीले सम्झिनुपर्ने जहिले पनि सिम्पल प्रेजेन्ट टेन्स प्रयोग गरिन्छ है। अब दोस्रो नम्बरमा to refer or state general fact, natural truth, scientific truth and universal ट्रुथहरूमा के गरिन्छ त? सिम्पल प्रेजेन्ट टेन्स युज गरिन्छ। जस्तै the sun rises in the east. Sun जहिले पनि कहाँबाट कताबाट हुन्छ, उदाउँछ त? पूर्वबाट। भनेको यो के हो त? जहिले पनि नेचुरल अथवा चाहिँ जेनरल फ्याक्ट हो यो है। अनि अर्को के भन्छ? Water freezes at 0 degree Celsius. पानी जहिले पनि 0 डिग्रीमा चाहिँ के हुन्छ त? फ्रिज हुन्छ भनेपछि यो पनि के हो त? फ्याक्ट हो नि, हो कि होइन? त्यस कारणले यो पनि साइन्टिफिक फ्याक्ट अथवा चाहिँ युनिभर्सल ट्रुथ जे भने पनि यसमा चाहिँ के हुन्छ? वाटर 0 डिग्री सेन्टिग्रेडमा जहिले पनि के हुन्छ त? फ्रिज हुन्छ भन्नलाई के हो त? यसमा हामीले चेन्ज गर्न सकिँदैन, यो चाहिँ जेनरल फ्याक्ट है। त्यस्तै the earth moves round the sun. अब अर्थ जहिले पनि के हुन्छ त? सनको वरिपरि घुम्छ भन्नुको मतलब के हो त? यो साइन्टिफिक ट्रुथ हो अथवा चाहिँ युनिभर्सल ट्रुथ हो। त्यस कारणले यस्तो अवस्थामा पनि हामीले के गर्न सक्छौँ, के गर्नुपर्छ त? सिम्पल प्रेजेन्ट टेन्स युज गर्नुपर्छ। यसमा हामीले चेन्ज गर्न सकिँदैन। सन पृथ्वी चाहिँ सूर्यको वरिपरि घुम्छ भन्नु र भन्नलाई होइन, चेन्ज गरेर हामीले घुम्दैन भन्न सकिँदैन है। त्यस कारणले यसमा चाहिँ हामीले सिम्पल प्रेजेन्ट नै युज गरिएको हुन्छ। अब अर्को छ Nepal is in South Asia. यो पनि के हो त भन्दाखेरि फ्याक्ट हो होइन, जेनरल फ्याक्ट। नेपाल कहाँ पर्छ त? साउथ एसियामा पर्छ। बेला पर्दैन भन्न सकिन्न, नेपाल अमेरिकामा पर्छ अथवा चाहिँ युरोपमा पर्छ भन्न सकिँदैन नि त है। त्यस कारणले यो चाहिँ फ्याक्ट हो। त्यस कारणले हामी यसमा पनि के गर्छौँ त? सिम्पल प्रेजेन्ट टेन्स युज गर्छौँ। अनि अर्को 3 नम्बरमा के छ? To refer theories and principles होइन, थ्योरिज र प्रिन्सिपलहरूको ठाउँमा पनि के हुन्छ त भन्दाखेरि सिम्पल प्रेजेन्ट टेन्स युज हुन्छ। जस्तै light travels faster than sound होइन, ध्वनिभन्दा प्रकाशको के हुन्छ? गति चाँडो हुन्छ भन्यो है। यो पनि के हो त? थ्योरिज हो होइन। त्यस कारणले यसमा पनि हामीले के गर्छौँ त? सिम्पल प्रेजेन्ट युज गर्छौँ। त्यस्तै sun rays contain vitamin D, sun rays contain vitamin D, सूर्यको प्रकाशमा रेजमा भिटामिन डी हुन्छ भन्नु पनि के हो त भन्दाखेरि यो जनरल फ्याक्ट अथवा थ्योरी अथवा प्रिन्सिपल भएको हुनाले यसमा पनि के गरियो त भन्दाखेरि V1 प्रयोग गरियो है। त्यस्तै for proverb, definition, statement or and statement of authority and general sayings र चाहिँ पनि के हुन्छ त हामीले सिम्पल प्रेजेन्ट टेन्स नै प्रयोग गरिन्छ। जस्तै love begets love and honesty is the best policy होइन, लभ बिगेट्स लभ र चाहिँ honesty is the best policy, मायाले माया बढाउँछ होइन, begets and honesty is the best policy होइन, इमान्दारिता नै सबैभन्दा ठुलो के हो त? पोलिसी हो भनेर भन्छ। त्यसको लागि पनि के हो त भन्दाखेरि यो के हो भने त proverb, definition and statement of authority or general saying होइन, यिनी चाहिँ के हुन्छ? जेनरल सेइङ पनि हुन् अथवा प्रोभर्ब हुन्। त्यस कारण यसमा के हुन्छ त? सिम्पल प्रेजेन्ट टेन्स। अनि 5 नम्बरमा फर डेफिनेसन, डेफिनेसनमा पनि हामी के गर्छौँ त? सिम्पल प्रेजेन्ट टेन्स नै युज गर्छौँ। जस्तै democracy is the government of the peoples by the peoples and for the people. It means what is democracy भनेर क्वेसनको अवस्थामा हामीले चाहिँ के गर्छ? डेफिनेसन, डेमोक्रेसीको डेफिनेसन के हो त? हामीले जनरल डेफिनेसनमा चाहिँ democracy is a government of the people by the peoples and for the people भनेर पढ्छौँ। अब यसमा चाहिँ हामीले चेन्ज गर्न सकिँदैन, यो जहिले पनि फिक्स नै सिम्पल प्रेजेन्टमै हुन्छ है। अब त्यस्तै गरी 6 नम्बरमा छ, 6 नम्बरमा के भन्छ त भन्दाखेरि फर नेचुरल क्वालिटिज, जुन प्राकृतिक क्वालिटीहरू हुन् त्यसमा पनि के हुन्छ त? सिम्पल प्रेजेन्ट युज हुन्छ। जस्तै सुगर is sweet, sugar चिनी जहिले पनि गुलियो नै हुन्छ, त्यस्तो अवस्थामा पनि हामीले सिम्पल प्रेजेन्ट। एन्ड 7 नम्बरमा के छ? To refer work and profession, र चाहिँ अर्को कामहरू र प्रोफेसनहरूको होइन, जबहरूको लागि पनि हामी के गर्छौँ त? सिम्पल प्रेजेन्ट। जस्तै he works as a teachers, उसले के को काम गर्छ त? टिचरको काम गर्छ होइन, त्यसकारण त्यसमा पनि सिम्पल प्रेजेन्ट नै युज टेन्स है। अनि 8 नम्बरमा छ about likes and dislike of people, यसमा के भन्छ अर्को भने मान्छेका लाइक्स र डिसलाइक्सहरू हैन, मनपर्ने कुराहरू चाहिँ मन नपर्ने कुराहरूको विषयमा लेख्नु पर्दा अथवा भन्नुपर्दा पनि सिम्पल प्रेजेन्ट टेन्स नै युज गरिन्छ। जस्तै I like playing cricket, मलाई क्रिकेट खेल्न मनपर्छ भन्यो भने जहिले पनि के हुन्छ त यो V1 अथवा V5 मै हुन्छ अथवा सिम्पल प्रेजेन्ट टेन्समा लेखिन्छ। त्यस्तै 9 नम्बरमा के भन्छ, to give instructions or directions, र चाहिँ इन्स्ट्रक्सन दिन पर्यो अथवा डाइरेक्सन कसैलाई निर्देशन दिन परेको अवस्थामा पनि के हुन्छ त सिम्पल प्रेजेन्ट टेन्स नै युज गरिन्छ। जस्तै read the label before you wash the T-shirt, हैन, यो हामीले प्राय कपडाहरूमा पनि लेखेको हुन्छ हैन, कन्टेनरहरूमा पनि लेखेको हुन्छ। Read the label before you use भन्ने पनि युज भनेर आएको लेखेको हुन्छ है। अनि त्यस्तै look on both sides before you cross the road, रोडहरूमा लेखेको हुन्छ हैन, look on the both sides before you cross the road, यसमा पनि V1 V5 नै युज गरिएको हुन्छ। त्यस्तै 10 नम्बरमा fix arrangement present or future, र चाहिँ अर्को के भन्यो भने हामीले जान्नुपर्ने कुरा इक्जाममा आउँदाखेरि यस्तो खालको क्वेसनहरू आउँछ जसले हामीलाई चाहिँ कन्फ्युज गराउँछ। हामीले चाहिँ हेर्दाखेरि के हुन्छ, my final exam start in Bhadra, अब भाद्रबाट सुरु हुन्छ त भनेको छ। अब जस्तै फेरि they join new project next month, next मन्थमा new प्रोजेक्टमा जोइन हुने भनिसकेपछि हामीले के गर्छौँ त यहाँ इक्जाममा आउँछ यहाँ डट डट, अनि हामीले के गर्छौँ त will join भनिदिन्छौँ, अनि के हुन्छ त रङ। अनि यहाँ इक्जामको ठाउँमा हामी के भन्छौँ will my exam will start हैन, my final exam will starts, यहाँ चाहिँ स्टार्ट्सको ठाउँमा हामीले will start भनेर लेखिदिन्छौँ। त्यसपछि के हुन्छ मिस्टेक हुन्छ इन भाद्र भनेपछि हैन। त्यसकारण हामीले जान्न पर्ने के छ फिक्स एरेन्जमेन्ट, जुन कुरा फ्युचरमा गरिने भए पनि फिक्स भइसकेको छ, अहिले नै फिक्स भएको छ भने चाहिँ त्यस्तो अवस्थामा के गरिन्छ त भन्दाखेरि सिम्पल प्रेजेन्ट नै फर्म युज गरिन्छ है। अब त्यस्तै अर्को के भन्छ त भन्दाखेरि विथ the following adverb, अब यी एडभर्बहरूमा पनि हामीले जहिले पनि के गरिन्छ त भन्दा सिम्पल प्रेजेन्ट टेन्स नै युज गरिन्छ। जस्तै always, seldom, daily, usually, occasionally, hardly, rarely, sometimes, near, generally, frequently, often, every day, every week, every month, every month, once a day, once a week and twice a month etcetera. यस्ता खालका एडभर्बहरूमा हामी जहिले पनि के हुन्छ त सिम्पल प्रेजेन्ट टेन्स नै युज गर्छौँ। जस्तै he always does his homework भन्छ, he always does his, हामीले के भनेको थियो त अलवेज आयो भने के हुन्छ त simple present tense V1 and V5। Okay, then they come to meet me every Sunday भनेको जहिले, हामीले यहाँ के भनेको छौँ त एभ्रीमा पनि के हुन्छ त every day, every week and एभ्रीमा के हुन्छ त simple present. They come to meet, यहाँ केम हुँदैन है। र अघि पनि भन्यौँ हामीले एभ्री सन्डे भनेपछि के भयो त यो फिक्स एरेन्जमेन्ट पनि भयो, त्यस कारणले यसमा सिम्पल प्रेजेन्ट फर्म नै युज हुन्छ। अर्को 12 नम्बर फर फ्याक्ट, जुन कुरा तथ्य, the president of Nepal lives in the Sheetal Niwas भन्यो भने पनि के भयो त जुन फ्याक्ट हो, नेपालको प्रेसिडेन्ट राष्ट्रपतिको निवासलाई के भनिन्छ त शीतल निवास, जहाँ चाहिँ राष्ट्रपति बस्ने गर्छन्। त्यस्तो अवस्थामा पनि हामी के हुन्छ त सिम्पल प्रेजेन्ट टेन्स युज गरिरहेका हुन्छौँ र गर्छौँ। ल साथीहरू, यस्तै पुनः अर्को टपिकमा हामी सिम्पल प्रेजेन्ट अहिले सक्यो, अर्को टपिकमा हामी कन्टिन्युअस टेन्स, प्रेजेन्ट कन्टिन्युअस टेन्सको विषयमा कुरा गर्नेछौँ है त। हस्, thank you.